खास गरी कुरो कति प्रकारका हुन्छन्, चिउरे जस्तै कि यी, अनि लाम्चे हुन्छ त्यो सुइरो गमवाला हुन्छ, अनि त्यो डल्लो देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ तिर्खा लागेर पानी खाँदैछौँ। तपाईँहरूले के को मतलब मेरो हुन्छ नि त, आम्मामा थोरै रहेन है साथी। हुन्थ्यो नि त, उसले चाहिँ बिरालोको उयो जत्रो उयो खनेछ हौ साथीहरू, बनतरुल देख्न सक्नुहुन्छ यहाँनिर ठ्याक्कै त्यत्रै छ क्या साथीहरू, नाप्नु होला। भोक लागिसक्यो।
पुष्पा भान्जी त यस्तो खतरा।
कसम कत्रो म हग्दैछु है, नआइज भन्दै थियो भरे त टुसा भेटेको थिएछ र पो त। ल है साथीहरू हेर्नु यस्तो हुन्छ टुसा चाहिँ हो। अनि यहाँ त म जङ्गलभित्रभित्र छु नि त साथीहरू, त्यही भर्खर पलाउँदै रहेछ साथीहरू यहाँनिर यो भित्रको यो टुसा। अरू केही होइन, भेट्दै जाँदै थियो कि साथीहरू। सानो ओ भाइजू टुसा पनि खोजिसकेको छ सबै मान्छेले। के अगाडि हिँड्नेलाई फाइदा पनि छ बेफाइदा पनि छ, गाडी पनि पेल्दा उसलाई बेफाइदा, अनि अगाडि बिजी छु यहाँ अमला खाँदैछु नि त। देख्न सक्नुहुन्छ साथीहरू, सानो घर चाहिँ यही हो है जङ्गलको।
तिमीले किन यस्तो गरेको भन त?
यस्तो गीत गाउनलाई फेरि विशेष चिज खानुपर्छ नि साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन? साथीहरू अहिले चाहिँ हामी जङ्गलको एउटा सानो घरमा बसी आइरहेछौँ होइन। गलेको कारणले अब एकछिन एकछिन यहीँ सुतेर जाने विचार। यहाँ एउटा खाट पनि रहेछ, तर यसको चाहिँ अलिक ठिक रहेन है साथीहरू। यो यस्तो चाहिँ किन भइरहेको होला नि, अलिक नभएको भए हुन्थ्यो नि साथीहरू, हो कि होइन भन्नु त। लु हेर्नु न त यहाँनिर हाम्रो घरको फुलको बोटमा चप्पल हुन्छ साथीहरू, चप्पल फुलले चप्पल फुल्छ, चप्पल के फुल्छ, चप्पल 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 फुल्छ। हेलो गाइस, म चाहिँ यति धेरै सामानहरू बोकेर जाँदैछु। कहाँ भने म चाहिँ जाँदैछु ढिकीतिर साथीहरू, ढिकीतिर जाँदैछु है त। अनि हेर्न सक्नुहुन्छ आजको हाम्रो गाउँमा चाहिँ ढुसे लागिरहेछ हौ साथीहरू। यस्तै हो क्या हाम्रो गाउँतिर चाहिँ जहिले प्रायः यस्तै ढुसे लागिरहेको हुन्छ हो, कुहिरो लागेर बिहान बिहानै होइन। अनि धानले चाहिँ पसाउने स्टार्टिङ गरिरहेको छ गाइस होइन। यो चाहिँ कुन धान रोप्नुहुन्छ भन्नुहुन्छ भने साथीहरू, हामीतिर चाहिँ मसिनो धान रोपिन्छ है, तेह्र थुबेपरि भनिन्छ यसलाई चाहिँ। के गर्दै हुनुहुन्छ? अब लिप्दै गरेको मान्छे पनि म देखेपछि फेरि भित्रै बसिहाल्नुहुन्छ कि। अब म यहीँ बसिरहेँ भने कतिको अनुहार छोप्नु भ्याउँदो रहेछ, हेरौँला न, हेरौँला न होइन साथीहरू, कतिको अनुहार मात्रै छोपिराख्नु भ्याउँदो रहेछ हाम्रो भाउजूश्रीले। घर त लिपिसक्नै पर्छ होला नि त होइन? हजुर
आज पूजा हो गुम्बा।
हो ए हो भाइ साथी, आज साथीहरू हाम्रो गुम्बामा चाहिँ पूजा छ है। म यहाँ भाउजूको भ्लग गरिरहनु पऱ्यो आज चाहिँ भाउजूको अनुहार नदेखाइ छोड्दिनँ। मम्मी गएर ल्याउनु न, म त यसरी बस्ने हो एकछिन। भाउजू यतापट्टि पनि पो लिप्नुपर्छ त, कहाँ अनि पछाडि मात्रै हो त नि। म निलाई साथी कहाँबाट लिप्नु भएको, उल्टो लिप्नु भयो है साथीहरू। यो भाउजूले चाहिँ घर यताबाट लिप्नु न। अनि भाउजू कहिलेदेखि आउनु, कहिले आउनु भएको थियो विदेशबाट? सुर्केस त अनि पुरानो भएछ त नि, विदेशीको सुर्केस है साथीहरू यो चाहिँ। अनि के गर्नु त, आँगनमा फाल्नु भएपछि अब यति गर्नु पनि लागेको त हुने भइहाल्यो नि होइन। तपाईँको चाहिँ गर्ने कि नगर्नु त?
हामी त हुँदैन यहाँ।
लु है, खाएको अनुसार यति काम त गर्नु हुँदो रहेछ। अब खाएको पच्छ तपाईँको
नभन्ने हामी ऊ घर
नबोल्ने? आज त हिँड्छ नि त यसो त, बिहान बिहानै भएर हो क्या दाजुलाई। यत्तिको चप्पल चाहिँ लाउनुपर्छ साथीहरू गाउँमा बसेर। यो भनेको त भाइरल चप्पल हो गाउँको, इबा चप्पल पहिला लास्टै लान्थ्यो कि साथीहरू। सपनामा हो देख्छु नि म त। अनि भाउजूले भन्नुभएको तामाङ भाषामा नकराउनु अरे नेपालीमा कराउनु अरे। हाम्रो मम्मीले चाहिँ तामाङ भाषामा गाली गर्नुहुन्छ क्या। के गर्ने, बिहे भयो भने ढिकीमै कुटेर बिहे गर्नुपर्छ साथीहरू, पूजा भयो भने ढिकीमै, केही भयो भने ढिकीमै, दसैँ आयो ढिकीमै, तिहार आयो ढिकीमै। हाम्रो गाउँमा त मिल पनि छैन हौ साथीहरू, यस्तो पीडित त हाम्रो गाउँ मात्रै होला। अब यो धान कुट्नु भनेपछि फेरि मेरो हड्डीहरू घाँसेर आउँछ क्या साथीहरू, हड्डीदेखि गलेर आउँछ क्या। अनि मम्मी हुनुहुन्छ यहाँ धान लाउँदै हुनुहुन्छ है। साँच्चै होला कि साथीहरू, यो भाउजूले कहिले अनुहार देखाउनुहुन्न क्या, दिन कहिले नखोलिनु भयो क्या साथीहरू हाम्रो गाउँतिर चाहिँ। गल्यो हौ ढिकीमा धान कुट्दा कुट्दा। फाइनली है गाइस हामीले चाहिँ सकिन लाग्यो हो। अनि यहाँनिर हामीले चाहिँ लास्ट धान लाउँदैछौँ है। यहाँनिर थोरै थोरै बिस्तारै कुट्नुपर्छ नि त। अनि म धान हालेको क्या यसरी यसले। तर यसको चाहिँ अलिक ठिक रहेन है साथीहरू, यो यस्तो चाहिँ किन भइरहेको होला नि, अलिक नभएको भए हुन्थ्यो नि हो कि होइन भन्नु त। लु हेर्नु न त यहाँनिर कस्तो चाहिँ छ त, अचम्म यार, तपाईँहरू पनि कुरा गर्नुहुन्छ। गाइस फर्किँदैछौँ है हामी चाहिँ, धान सान कुटिसक्यो अनि होइन।
नाङ्लोमा माथि चामल छ क्या, बियाहरू के के छ। ए भात मात्रै पाकेछ नि साथीहरू, केही पाएको रहेन अरू चाहिँ। अब पानी खानु होला, के खानु त अरू त होइन, भोक लागिसक्यो। बुवाले चाहिँ यहाँ चोया सोया काटेर आँगनमा यस्तै रोकिरहनु भएको छ नि। एउटा डोको बुन्नु भएको थियो बुवाले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ एउटा डोको। अरूलाई बसेछ हौ, भुभु गरे क्या। अनि हेरेको त यहाँ पातदेखि बसेछ क्या साथीहरू। यहाँ यता त छैन होला नि त हौ, त्यहाँ ठुलो पाएको थिएछ, तर त मैले त्यसलाई नखाइ छोडिदिनँ। अब त फेरि अर्को केले चिल्यो जामा लाउने। म चाहिँ बडेमालाई माया गरेर एउटा फुल लाउने झन्डै लडेँ यार। अनि बडीलाई तिउन तामाको दिन पर्थ्यो, अनि मलाई पनि भन्दै हुन्थ्यो। अनि बडीलाई तिउन लगेर जाँदैछ है साथीहरू, तामा खाने भन्दै हुन्थ्यो। अनि अँ अम्बक बडेमालाई जिस्काउनु भनेर यहाँनिर फुल लगाएको थियो, बडी नै हुनुहुन्न रहेछ, अब फर्काएर ल्याएको क्या। ल्याइसकेको छ यहाँ तामा, अनि यहाँनिर खाँदैछु म चाहिँ भात होइन। अनि यहाँनिर रहेको छ सिस्नो। भनेको भैँसीलाई खोले सिस्नुको केलाइसकेको होइन। अनि यसको फल चाहिँ यहाँ छ साथीहरू, देख्न सक्नुहुन्छ। सिस्नुको फुल चाहिँ यहाँ छ, खोर्सानी अवश्य यहाँ छ। लास्टै पेट पोल्यो साथीहरू, आम्मामा खुर्सानीले त खुर्सानीले चाहिँ अति गरेको। अनि म चाहिँ बोकी हिँडेर यो बोकेर हिँड्ने साथीहरू आङ्कुसे बिना त बारुलाले यहाँनिर ढुट्टो पारिहाल्छ। अनि आङ्कुसे मार्फत अब अम्बक खानु पर्यो भनेर हिँडेको हो। सेक्युरिटी थोरै छैन यहाँनिर। तपाईँको बाजे यहाँ हेर्नु न, यहाँनिर तयार अवस्थामा छ मलाई टोक्नु। ए किन सेपल्टलाई चाहिँ धन्यवाद है साथीहरू, अम्बक खानु पर्यो भनेर। अड्किनु भयो त अनि माथि पुगेर। यहाँनिर भिनाजु चढ्दै हुनुहुन्छ, टक्कसँगले आउनुपर्छ। त्यो अन्धमुखी दाना छ क्या गाइज। भिनाजु चाहिँ फाइनली होइन, अब दाना 21 मुखी टिपेर मात्रै झर्नु होला भनौँ भने भिनाजु मुखै नभएको दानामा चढ्नुभयो। यो चाहिँ अन्धमुखी दाना है साथीहरू है। अनि यता दर्शक वृन्दहरू हुनुहुन्छ। फाइनली आम्मा कत्रो दाना हौ, ठुलो रहेछ त। अझै कि काठ कि दाउरा बनाउनु खोजेको थियौँ, यसपालि चाहिँ फलो क्या। अम्बक चाहियो मलाई, अम्बकको बोटमा हुनुहुने मान्छे।
त्यो चाहिँ एकछिन अफ गरेँ। हो भाग्यमानी हुनु। कहिले आएको यो?
कटुमा आइफोन बोकिरहेको छ अहिले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू होइन।
अहिले यसको चाहिँ हेर।
ल है टोपीमा आम्मा तेरिका यतिका चाहिँ हुनुपर्छ है।
भिडियो मात्रै बनाउनु न, मान्छेले साह्रो परेको थाहा छैन।
अनि मेरो काम नै हो। ओ my God, finally भिनाजु चाहिँ झरिसक्नुभयो साथीहरू है। रुख चढ्न चाहिँ यस्तो हुनुहुन्छ है हाम्रो भिनाजु। चढेर आउनु भएको छ, कस्तो फिल भइरहेछ भिनाजु?
लास्टै थकाइ
एकै दिनमा 10वटा दाना चढ्नुहुन्छ, आज एउटा चढ्दाखेरि थकाइ।
खतम भयो।
आम्मामामा यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू।
यस्तै हो, यस्तै हुने हो। अब अलिक गुड हो भने यता
आम्मामामा अनि मुख छ त भिनाजु?
यो त हुन्छ कि यसरी मेटिने हो क्या।
हजुर।
यहाँ छैन नि त, यहाँ बिचमा यसको यहाँ छैन नि।
ए अनि यसलाई अन्धमुखी नै गनिन्छ?
यस्तै हो क्या, यसको क्वालिटी नै यस्तै हो।
बोक्ने ठाउँ नभएर क्या। टिप्न चाहिँ टिप्यो, अब झर्छु ल। कस्तो मिठो छ क्या साथीहरू। गोर्दा घाँस लगाइदिनु पर्ने क्या साथीहरू। मैले चाहिँ ल अब खोलेँ ल, यहाँ पनि छ नि त, यहाँ हेर्न रालै चुहायो मैले अम्बक खाएको देखेर लाग्यो। दाजुहरूले खाना पनि दिइसकेँ मैले है, खानु ल राम्रोसँग है कान्छ, भोक लागिरहेको छ यिनीहरूलाई। मैले बिहानदेखि के दिएको दिन भएको छैन क्या। अनि यो दाना देख्न सक्नुहुन्छ, यो चाहिँ सबै मस्ती मलाई भेनाजुले माथिबाट हान्नु भएको यो दानाको बोटबाट। उस आहै साथीहरू गले हो कति हिँड्नु नि। हेलो हेलो कान्छ, यो मान्छेहरू चाहिँ नबोल्ने मान्छेहरूको नि। हेलो हेलो, आज नदेखाउनु त्यसो भए ठिकै छ। माइजू आउँदै हुनुहुन्छ। किन हौ यत्तेरिका हो माइजू? खास गरी हामी कहाँ हिँडेको? टुसामा। पुष्पा तामाङ चाहिँ टुसामा मात्रै हिँडेको है साथीहरू। हामी चाहिँ जङ्गललाई टुसा। ओके बाई, भरे भेटौँ न है। ओके ओके ओके। नानी बाबुहरू चाहिँ यता खेलिरहेको रहेछ। हामी चाहिँ टुसामा गएको कि माइजूले बोलाउनु भएर कुदेर आएको त माइजू त जानु भनेर डाँडामा पुग्नु भयो अरे सबैले। अनि कुदेको त यो माइजू श्री त यतै पो हुनुहुँदो रहेछ। म त सासु र फेपे हुँदै आएको त पछाडि पो बोल्दै आउँदै हुँदो रहेछ।
माइजूलाई म यति हो माइजू, अरू कोही जाँदैन अरे।
हेर्नु नि ग्याङ कति आउँदैन।
मान्छेहरू आउँदैछ है गाइस, हेरौँ न त्यहाँ के कुरा मिल्यो कि अनि दुईजना जोडिहाल्नु भयो।
एक एक बटुका सेन्चुरी हानेको छ नि त, त्यही भएर हो क्या।
ए भगवान्, हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, पिर्न मान मेरो त निदा ठुलो छ।
ढुङ्गाको चुलो
के पो
ठुलो छ, खाने मुख त ठुलो छ।
के हो लु भन्नु त? ए पिर्न मान जाँड खाने मुख त ठुलो छ। अहिले एकछिनमा विचार गर्नु होला कि साथीहरू, माइजूको आँखा त छैन, हाँस्दाखेरि त छैन क्या, छैन, नक्सै छैन नि त। ए यता त मामाखे के गर्दै हुनुहुन्छ? ल है, मलाई साह्रै मनपर्ने चिज भनेको चाहिँ यो फुल है साथीहरू। ओहो बिरालो रहेछ यहाँ, तर यहाँको त सबैजना जानु भएन नि त। भ्लगमा हेरिहाल्नु भयो होला साथीहरू है, मटन ढलेको अनि यहाँनिर चाहिँ के साथीहरू माछ ढलेको है। एक बटुकाले भेटेकै हो त।
सालभरि वनको डल्लो छ, एक पल एक लात्ती दिँदा पल्लो छेउ रहेछ नि।
ए ल है ल, यस्तो गीत गाउनलाई फेरि विशेष चिज खानुपर्छ नि साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन? चोक्टा चोक्टा चाहिँ होइन, झोलझोल भएको खानुपर्छ है साथीहरू।
अलिक मजाले
भरि फुल रहेछ हौ, मलाई स्वागत गरेको होला नि यो फुलले।
ज्वाइँको घर लाँदैछौँ नि त, त्यही भएर।
यता उता जाँदिनँ है माइजू, म त छ्या।
भाउजू ज्वाइँको घर
होइन साथीहरू, अहिले चाहिँ हामी जङ्गलको एउटा सानो घरमा आइरहेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, सानो घर चाहिँ यही हो है जङ्गलको।
यो खाट पनि पो छ त, बेड पनि।
हो र?
बरु मर्छु होला क्या म, मर्छु होइन, तर लाप्रे फ्याल्नु सक्ने हिम्मत चाहिँ ममा आउँदैन होला यो जुनीमा।
अब भनेपछि त कुन तरिकाले मान्छेलाई लाभे छ्याप्पै पक्रिने बनाउन लाउनु त हौ। त्यो जुन अस्तिको भिडियो, त्यो भिडियोमा भएको त्यो भवन चाहिँ हामी सायद भेट्दैनौँ होला, तर हामी चाहिँ जान त्यही एराउन्डमा गएको हो साथीहरू है। भकिन्लो चाहिँ हैटेरिका यहीँ पनि रहेछ है, कति धेरै भकिन्लो रहेछ, तर यहाँ दही पसेको छैन क्या। आमामामामा। ल है साथीहरू, हामी चाहिँ भकिन्लोलाई छोड्दै, किनभने त्यो खाने बेला भएको छैन क्या। यो चाहिँ अब विशेष ठाउँ, यो चाहिँ एक्लै बस्नु नहुने ठाउँमा आइपुगेको छौँ, अनि त्यही भएर म चाहिँ माइजूहरूलाई पछ्याउन छोडिरहेको छुइनँ। वा अमला टिपु त साथीहरू, अमला साँच्ची नै दिएको ठिकै छ, केही छैन यहाँ, अमलाको कमी छैन है। कुकुर बिरालो नभए खानु हुँदैन क्या साथीहरू। यो चाहिँ हो साथीहरू लाली गुराँसको बोर्ड है, तर अहिले चाहिँ फुल्दैन अरे, चैत वैशाखमा फुल्छ नि त। हामी अघि बढ्दैछ साथीहरू जङ्गलतिर है। फाइनली टुसा भेट्न स्टार्ट भइसकेको छ। माइजूहरूले घाँस काट्नु भएको अरे यतातिर चाहिँ, त्यही भएर पाउँदैन यता त भन्दै हुनुहुन्छ माइजूले, तर बोर्ड चाहिँ यस्तो हुन्छ है माइजू टुसाको होइन। सो अब चाहिँ हामी हल्का हल्का बोटको दर्शन गरिसकेका छौँ साथीहरू है। यो सब टुसा बगान है साथीहरू, यो उदो उदो है।
यता त पाउँदैन मिलन भाइ, फुच्चे भाइ, म को को भएर घाँस काटेको।
ए घाँस नकाट्नु भएको भए राम्रो हुन्थ्यो माइजू। भेट्दैन त टुसा त, खास गरी टुसा मलाई भेट्न आउँछ कि म चाहिँ भेट्नु गएको हो। ए त्यसो भएर पो नभेटेको रहेछ साथीहरू। ल है, ओह्रालो लाग्ने भन्ने कुरो छ हो। अनि साथीहरू चाहिँ यहीँ जम्मा भइबस्नु भएको छ, देख्न सक्नुहुन्छ। अब यहाँबाट ओह्रालो लागेर बाटो भेटिन्छ, ठ्याक्क बाटो भेटिन्जेलसम्म जति भेटिन्छ त्यति लगिन्छ होइन त माइजू?
हो हो।
ल अब हामी चाहिँ यस्तो घारी, यो काँडा घारी, सब यो काँडा हो साथीहरू, काँडा घारी पेल्नेवाला छौँ
अब यहाँदेखि जाँदा एउटा मात्रै नै भेट्न सकिन्छ, एक भारी पनि भेट्न सकिन्छ, जति भेटिन्छ त्यति लगेर घर गइन्छ।
हो। भए यस्तो छ क्या साथीहरू, अगाडि हिँड्नेलाई फाइदा पनि छ बेफाइदा पनि छ। गाडी पनि पेल्दा उसलाई बेफाइदा, अनि अगाडि हिँड्दाखेरि टुसा पनि भेट्छ क्या। अरू केही होइन, भेट्दै जाँदै थियो कि साथीहरू। सानो ओ माइजू, कसम सानो सर्प होइन हौ, ऊ यहाँनिर क्या उता सललो जाँदै रहेछ। ए टुसा खोज्दै थियो कि साथीहरू, उयो यस्तो पुच्छर देखेँ क्या, यत्रो बढी उता जाँदै रहेछ। उयो पर सर्प थियो, उयो टुसाहरू थिएछ कि, अनि म चाहिँ खोज्दै जाँदै थिएँ। कसम हौ यत्रोबाट साप थियो साथीहरू। टुसा पनि खोजिसकेको छ सबै मान्छेले, के खोज्नु थुक्क र जामा लाउने। यस्तो हुन्छ क्या साथीहरू, यस्तो हुन्छ टुसा चाहिँ हो। अनि यसरी तान्ने हो, अनि जुन कलिलो भागमा चाहिँ आफै आउँछ होइन। अनि यस्तो हुन्छ क्या भित्रभित्र अलिक कलिलो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। मैले त्यति बेला पारेँ, अनि यिनीहरू चाहिँ छिप्पिएर गएछ क्या। यो पनि हुन्छ यतिको चाहिँ, यो अलरेडी टिपिसक्नु भएको रहेछ क्या साथीहरू यतातिर चाहिँ। यो गाई हाम्रो सन्तमायाले चाहिँ होइन चप्पलै बिना हिँडिरहेको छ हो चिप्ले भनेर, अनि अहिले चाहिँ झोलाबाट चप्पल झिक्दैछ है, हेर्न सक्नुहुन्छ साथीहरू। यो लाइभ हो, लाइभ भन्नु फेरि के के रहेछ रहेछ नि त नि भित्र त भालु आएछ अरे माइजू। लु भालुले होला माइजू, आउनु भयो। भालु आएर केलाएर खाएछ अरे कि साथीहरू। उँधो चाहिँ टुसा त भालुले खान्छ नि त, टुसालाई खेद्दो गर्छ क्या भालुले चाहिँ। अनि यो टुसा बारीमा चाहिँ भालु चाहिँ हुन्छ क्या साथीहरू। हामी चाहिँ उता जाने कि उता जाने भनेर माइजूले बाटो पहिलाउनुको लागि भनेर उता जानु भएको छ हो। हामी चाहिँ सायद उता जाने जस्तो चालामाला छ। रात परिसकेको छ, हामी कहिले खोज्नु, यहाँ जिउ चिलाउनु थालिसक्यो। छ्या कस्तो नरमाइलो भयो यार। हामी ढिलो ढिलो आयौँ नि त साथीहरू, त्यही भएर हुनसक्छ है। सन्तमाया Tamang, what is this guys? डन्डी फोराएको छ हौ घाँसलाई पनि। आमामामा सब चिलाउनु थाल्यो साथीहरू, अब फोक्कै फोका हुन्छ है। मान्छेले चाहिँ जाँड खाएर आएको रहेछ, अनि जाँडले छोडेको छैन अरे साथीहरू। जङ्गल आउँदाखेरि त नखानु पर्ने थियो नि त सन्तमाया तामाङ। हामी त फर्किरहेको थुक्क आदोहरू। ल चाल भाइ सीताराम, लागौँ लागौँ। नखन नभन्दा भन्दै भोलि पर्सि खन्नुहुन्थ्यो नि त। उसले चाहिँ बिरालोको उयो जत्रो उयो खनेछ हौ साथीहरू। बन्तहरू देख्न सक्नुहुन्छ यहाँनिर ठ्याक्कै त्यत्रै छ क्या साथीहरू, नाप्नु होला यत्रै छ पो त साथीहरू। हो बिरालोको उयो के पो नामै बिर्स्यो साथीहरू, होइन त्यो नामै बिर्स्यो, अब तपाईँहरूले सम्झिनु ल साथीहरू। हाम्रो त गाउँघरमा भालुको बथान रहेछ, के गर्ने टुसा पो छिपी पो गएछ। हो नि हौ, हुरहुर गर्नु नि हौ कोहीले त। यहाँ चाहिँ काउसो पाउँछ साथीहरू, काउसोले चाहिँ डेन्जर फेरि बित्ताउँछ है। जङ्गल पसेपछि साथीहरू टुसा भेट्यो भने ए म हग्दैछु है नआइज भन्दै थियो भरे त टुसा भेटेको थिएछ र पो त साथीहरू। अहिले चाहिँ बल्ल बल्ल भेट भयो साथीहरू, देख्न सक्नुहुन्छ। अनि भारी पेल्न तयार छौँ हामी चाहिँ गाडी।
हग्दैछु भन्नुहुन्थ्यो, टिप्दै पो रहेछ।
होइन नि मुइजू, मैले त हगेको थिइनँ, बरु पादेको चाहिँ थिएँ है साथीहरू, प्रमाण स्वरूप छ मैले पादेको थिएँ नि साथीहरू। हाम्रो माइजूले यसरी घारी पेल्नुहुन्छ भनेर हेर्नु साथीहरू, हेर्नु हेर्नु हेर्नु।
नकराउनु है।
ल है साथीहरू हेर्नु, यसरी गाडी चाहिँ
कसले? ल हाम्रो दादाले रहेछ, छिटो ल्याउनु।
भोक लाग्यो क्या नि खान थालेको। लगभग रात परिसकेको छ, अब चाहिँ घरतिर फर्किने जमर्को गर्दैछौँ साथीहरू। जिउ चिलाएर तपाईँको यो काउसोले भेटेको कि चिलाउने भूतले भेटेको को नि। हाम्रो सन्तुलाई चाहिँ आम्मामामा टन्नै भेटेछ साथीहरू। राम राम के चाहिँ हुनु परेको के यो छिपेर त यति लामो भइसक्यो।
के हरायो पुष्पा?
चप्पल झऱ्यो तेरो बाजे त।
अनि कहाँ गएको त हौ?
अनि यहाँ हेर्न भेट्यो, अब कसरी आउने म त
भेट्यौ? चढ है भिर चढ, जङ्गलहरू यस्तै छ।
जाकी पुनु। तर यस्तो जङ्गल पेल्नु पर्दाखेरि चाहिँ
नतान सन्चु तान, उता चाहिँ नतान, उभै तान है।
यहाँ लडेर पल्लो छेउ पुग्नु भयो।
पुष्पा तामाङ अलिक बाँदर
साह्रै राम्रो त बोल्नु भएन, पल्लोपट्टि जानु पर्यो।
होइन, यसो अर्को जुनीमा बाँदर बनिहाल्नु भयो, खतरा बन्नुहुन्छ हुँदैन। त्यो त कसम फिक्स मिठो छैन भान्जी।
यही हो मिठोवाला।
अलिक यहीँ रहेछ दही पसेको चाहिँ होइन, बिस्तारै है।
भोक लागिसक्यो
ए ए आम्बो, एकछिन म यो तान्छु ल।
फुल्का। ओके ओके
लु अब अलि ओ भाँचिन्छ भाँचिन्छ, भोलि पर्सि खानु मन छ भने जोगा है।
मिठो मिठो। वाउ धेरै नटिप है।
पुष्पा भान्जी त यस्तो खतरा।
अनि माइजू वाउ ओइ भयो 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 आमा।
अनि कसम कत्रो,
हेलो आमा मैले त अब भोलि पर्सि त एउटा पनि मिठो छैन।
तर यो अमिलो होस् न।
टिप्नु पायो भने बाँदरले त सबै
ल
केही छैन।
खेर गयो, खेर गयो,
ल बाख्रालाई घाँस हुन्छ माइजू।
नफ्यालौँ न बिचराको कत्रो दही पस्ने बिचरा।
अनि के चाहिँ गर्नु त हौ त्यसो भनेर
सबैलाई सुनाउनु हुँदैन कि यो भकिनले यता छ भनेर।
मलाई पनि समेट्नु न हौ।
ल सन्तेर म आउनुपर्छ नि, हाम्रो घर छेउकोसँग मिसाएर चुक बनाऊँ।
ल गाइस, हामीले चाहिँ मिठो होला भनेर टिपेको नि त, तर दही पसेको पनि रहेन। दही पसिसकेपछि चाहिँ सुकेपछि मिठो हुन्छ नि त। आम्मामा थोरै रहेन है साथीहरू, यतातिर चाहिँ भकिलो है। गाइस होइन, माइजूले चाहिँ घाँस पनि लानुहुने अरे है, अनि हामीले चाहिँ घाँस काट्नलाई सहयोग गऱ्यौँ हो। अनि त्यता पनि काट्दै हुनुहुन्छ, त्यहाँनिर घाँस काट्दै हुन्छ। मैले लास्टै भोक लाग्यो कि साथीहरू। माइजूले ठ्याक्कै 3 मुठा भन्नुभएको थियो, हामीले चाहिँ 3 मुठा पुर्यायौँ साथीहरू है।
आम्मामामामा यहाँ ठुलो भएछ नि, भारी त 3 मुठा भनेको त ठुलो पो भएछ। देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ तिर्खा लागेर पानी खाँदैछौँ। तपाईँहरूले के को मतलब पानी खाओस् कि नखाओस्? यहाँ हेर्नु न के हालत भएको छ। गाइजहरूले चाहिँ पानी खाँदै हुनुहुन्छ हो साथीहरू। खास गरी कुरो कति प्रकारका हुन्छन्, चिउरे जस्तै कि यी, अनि लाम्चे हुन्छ त्यो सुइरो खालको होइन, अनि डल्ले पनि हुन्छ यस्तो परेको साथीहरू होइन, अनि अर्को हुन्छ ल्यास ल्यासे हुन्छ क्या, ल्यास्याक ल्यास्याक हुन्छ, यो पनि हुन्छ हो, यो पनि ल्यास ल्यासे हुन्छ साथीहरू। यो अलिक छिपेपछि टालिन्छ, अर्को ल्यास ल्यासे त्यो हुन्छ नि गमवाला क्या, गमवाला हुन्छ, अनि त्यो डल्लो यस्तो यस्तो हुन्छ, अनि यस्तो परेको त्यो उयो पनि हुन्छ हो लामो लामो। यस्तो भए त झन् टालिएर खोइ जस्तो कि
उयो डल्लो देखाइदेऊ।
अब यो सबै टालिन्छ।
डल्ला डल्ला त्यो जङ्गल
हजुर
यो थेप्चे चिउरे। यो एक खालको हुन्छ नि डल्ला डल्ला जङ्गलमा हुन्छ। त्यो चाहिँ त्यो कपालतिर
ए हो माइजूले एक मुठा घाँसले लाभे रहेछ त घाँस।
अहिले म के भन्छ
साँच्चै मान्छेलाई लाभ्रे भनेपछि त नि साथीहरू काटेको र मारेको थाहा हुँदैन क्या त्यो, यदि त्यो आपतकालमा त्यसरी झुक्क्यायो भने चाहिँ। हात ल्याउँदै हुनुहुन्छ है मान्छेले चाहिँ पानी खाएर।
भाउजू माथि पुरा राख्नु है।
मेरो मेरो गर्न जस्तो गनाएको थियो सन्तु त, मेरो झोलाको पनि लिएर राखेको छ हौ साथीहरू। यो सन्तुले त कस्तो यस्तै गर्छ कि
पहिला
हो। यो त मेरो हो साथी, ठुलो ठुलो त सबै मेरो हुन्छ नि त। नि साथीहरू सन्तुले त मेरो पो लागेको छ हौ। यो पनि मेरो हो नि। यो
खोइ सुन्नु त, पुष्पा भान्जीको बनाउँछ कि
खै
यस्तो चाहिँ
खोइ सुगौँ न त। मान्छे हरेक मान्छेको एउटा सेन हुन्छ नि साथीहरू, मजाक नगर्नु न तपाईँहरू।
खै म त टुसा टुसा गर्नु।
यो त मेरो पनि मेरै हो, यो पनि मेरै हो। अनि अरू त छैन नि बुनु नि, यिनीहरू त होइन। लु जाउँ। आमालाई दिएकोमा धन्यवाद, लिनुहोस् माइजू।
म त नखाने, तपाईँले दिनुभएको केही नखाने।
निलेको चाहिँ हेर्नु है साथीहरू, ल त्यहाँनिर निल्नुहुन्छ है मान्छेले भुटुक्क
खबरी त धमक्कै हुन्छ मलाई।
मनिका
भन। अब फाइनली हामी गइसकेको छौँ होइन, लु जाउँ। सो गाइज हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ हो। अनि म्यामले अघि हामीलाई टुसा दिनु भन्दै हुनुहुन्थ्यो नि त, अनि अलिकति टुसा चाहिँ छोड्नु पर्ने हुन्छ गाइज। यो म्यामलाई पुग्छ नि म्याम?
भएन नि, चिउरा खाउला।
लु नखाने म्याम, जाने। सागु दा मुला खबर खबर माम सन्चन मुला मुला मुला। लु यति राख्नु ल, यति छोरीले यति दियो आगो, त्यहाँ भएर सिकुटी पाकेको हुनुपर्छ भन्दै गयौँ है साथीहरू हामी। म्याम राख्नु है ल म्याम। अनि हामी चाहिँ यहाँनिर माइजूहरूकोमा आएको हो साथीहरू। अनि देख्न सक्नुहुन्छ है दामी भ्यू देखिन्छ यहाँबाट चाहिँ उँधो, यो यहाँ हाम्रो घर थोरै देखिन्छ, देख्न सक्नुहुन्छ। अनि यहाँ बाह्र बेसी देखिरहेछ हो गाइज। यहाँ पनि छ साथीहरू अमिलो हो। वा गाइज है। गाइज हामी चाहिँ आएर बासी भात हान्ने है माइजू बस्नु। साथीहरू म चाहिँ गएँ बुढोले यहाँ रक्सी छोडिराखेको छ कि, अनि रक्सी पुऱ्याइदिएको उसको चाहिँ पाहुनाहरूलाई कसरी होला सायद। सो गाइज म चाहिँ घर आइपुगिसकेको छु होइन। अनि आज हाम्रो दिदी हजुरले धोएको लुगा है, मेरो त सब लुगा धोइदिइरहेको छ क्या। दिदी आएपछि त लुगा धुनु एउटा पनि परेको छैन कि साथीहरू। आसु कहाँदेखि आउनुभएको तपाईँ चाहिँ? कहाँदेखि?
त तल माइतबाट आएको होइन, माइतबाट आएको।
के को माइत डिलमुनिबाट जस्तो देख्छु होइन? आँसुले ढाक्नु भयो साथीहरू, डिलमुनिबाट आउनुभएको अरे होइन। देख्न सक्नुहुन्छ साथीहरू है। अनि यहाँनिर सिस्नो केलाई राखिन् उसले चाहिँ है।
लानु न हौ मामले।
वा यसले चाहिँ सिस्नो केलाई राखिन् होइन। भात छिटो पकायो, भोक लागिसक्यो
चुप लागे, तेरो केही छैन काम आज दिनभरि।
हुनु चाहिँ हो साथीहरू होइन।
एक घुड्की रक्सी खाएको त नङ नङ भयो त हौ।
अनि आँसु कहाँदेखि आउनुभएको दाजु?
म दिल्लीमा एउटा भन्नु खसी किन्न गएको, खसी भेटेन।
ए भेट्नु भएन? दुईजनालाई चाहिँ भाँडा मलाउँदैछ साथीहरू, देख्न सक्नुहुन्छ है। अनि दाजु हजुर अनि दिदी हजुर हुनुहुन्छ है। यस्तो मान्छे कहाँ पाउँछ है साथीहरू? लानु भनेको भन्दै मान्नु, लानु नभनेको भोलि पर्सि म पनि आउँछु के के माग्नु। यति लानु अघि पनि छोडिराखेको भनेर आफूले चाहिँ लिनु माग्नु भएन।
माग्दा दिन्छु त म, खोज्दैन लादिन। कोदोको जाँड फकाउँदैछ है आँसु। यसलाई कोदोको जाँड तोङ्बा लाएर दिन्छु के कि त्यति नादेलै जस्तो छ तिम्रो आँसु।
होइन अलिकति साँच्ची त अलिक अलिक छाक पुग्दैन कि जस्तो लाग्यो कि, लानु न त्यति लानु।
यो झोलामा लगाउन
ल आँसुको कोसेली चाहिँ के के रहेछ भने साथीहरू, यहाँनिर पानी खान जम्बु लानु आएको रहेछ, अनि प्लास्टिक रहेछ। यति लानु न, धेरै त होइन नि त। अनि दाजुलाई पनि दिनुपर्ने अलिकति। हजुर दाजु, ए यो आँसुलाई त हसमा छोडिदिएको र पो यहाँ उभिएको उभिएकै गर्नु त। घर जानु भनेको होइन, गइहाल्नु त्यहाँ घर गएर भात पकाइ खानु।
खेर गयो। यहाँ हेर्नु नि के जति डलेको आमा।
सो साथीहरू आजको डे चाहिँ खतम हुनेवाला छ। त्योभन्दा अगाडि साथीहरू प्रतिक्रिया दिन नभुल्नु होला मेरो भ्लग के कस्तो छ साथीहरू। चाहिँ आउँदो दिनमा म न्यू भ्लग लिएर आउँछु साथीहरू। तपाईँहरूलाई मेरो भ्लग कस्तो लागिरहेको छ क्या साथीहरू, फाइनली प्रतिक्रिया चाहिँ प्लिज कमेन्टमा दिनु होला भन्दै बाई गाइस।
के जति हुन्छ नि आँसु यो।